फर्सी नेटवर्क हेर्न कै लागी।
ए काली बुढी मलाई भोक लाग्यो भने भन्ने, आ के पढ्नुपर्छ, ल पढ्दैन, एउटा छोरा एउटा छोरी पढ्न पर्दैन। कलाकारी क्षेत्र भने कस्तो भने नपसुन्जेलसम्म केही जस्तो नलाग्ने, त्यसमा पसिसकेपछि एउटा नसा हुँदो रहेछ कि फोन आउँछ, फोन आएर ल फलाना ठाउँ जाने भनेपछि अब जाउँ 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 लागिहाल्छ। ल यो कलाकारी क्षेत्र पनि साह्रै दुःख छ नि हो। आमालाई एउटा सेपरेट रुम है भनेको छ, त्यहाँ त सबै उयोको ठाउँ रहेछन्। त्यहाँ लगेर भाइ मलाई यो राखेर मलाई 200 रुपियाँ देऊ न, मेरो त्यो छोराको फिस तिर्न नपाएर आज दाँत दिन पाएन। कतिजनाको बुढी बन्नुपर्छ, कतिजनाको बन्नुपर्छ, आमा बन्नुपर्छ, हजुरआमा बन्नुपर्छ है भन्ने हो भने लगनको पोते र सिन्दुर चाहिँ लोग्नेको दिया भन्छन् नि। मेरो अगाडि त कसैले केही भन्न सकेको छैन, पछाडि त भन्छन् होला नि है, हो र तपाईँको छैन भन्छन् के साथीहरू पनि। अब आफै खुस्किने बेला भइसक्यो। यो माया अझै बढोस् र यस्तै माया पाउँदा पाउँदै मर्न पाइयोस्, त्यति नै।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला हामीसँग कुराकानीको लागि को हुनुहुन्छ तपाईँले ओपनिङमा देखिसक्नु भएको छ, हाइलाइट्स पक्कै पनि हेर्नु भएको छ र आज हामी चाहिँ उहाँकै निवासमा आइपुगेका छौँ। सबैजनाले एकदमै धेरै माया दिनुभएको हाम्रो कलाकार शारदा गिरीको घरमा चाहिँ हामी छौँ यति बेला र उहाँलाई चाहिँ शारदा गिरी भनेर चिन्ने एकदमै कम हुनुहुन्छ होला, तर काली बुढी भनिसकेपछि नचिन्ने चाहिँ सायदै कोही छ होला जस्तो मलाई लाग्छ। किनभने छक्का पन्जा मुभीमा उहाँको काम हेरिसकेपछि उहाँको नयाँ परिचय पनि बन्यो काली बुढीको रूपमा र रियल लाइफमा चाहिँ उहाँलाई काली बुढी भन्दाखेरि एकदमै धेरै खुसी लाग्छ अरे, किनभने यो चाहिँ उहाँले धेरै इन्टरभ्यूमा पनि सेयर गरिसक्नु भएको छ यो अनुभव चाहिँ। र अहिले चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ र त्यस पछाडि उहाँसँग कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट नेटवर्कमा स्वागत छ फर्स्ट अफ अल शारदा म्यामलाई।
हजुरलाई thank you, धन्यवाद। हजुरलाई पनि, अनि हाम्रो फर्सी नेटवर्कलाई पनि एकदम टिमैलाई मुरी मुरी धन्यवाद।
के छ म्याम हालखबर, कतिको व्यस्त हुनुहुन्छ अहिले?
एकदम ठिक छ हजुर, अलिअलि अब व्यस्त भन्दा पनि ठिकै ठिकै।
ठिकै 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 भन्नुभयो, तर बाहिरबाट हेर्दा त्यस्तो देखिँदैन, तपाईँ एकदमै बिजी हुनुहुन्छ, यो चाहिँ म ठोकेर भन्न सक्छु होइन।
हजुर
टाइम चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ जस्तो लाग्छ, किनभने एउटा घरको मुली होइन, बाहिरी काममा व्यस्त हुँदाखेरि भित्रको फ्यामिली पनि अलिकति अस्तव्यस्त हुन्छ पनि भनिन्छ।
हजुर।
एउटा घरको मुली नै यति बिजी हुँदाखेरिको फ्यामिली माहौल चाहिँ कस्तो हुन्छ?
होइन, अहिले मेरो फ्यामिलीबाट पनि एकदम सपोर्ट छ, किनभने अब छोराहरूले बुहारीहरूले सबै अब आफ्नो घरमा मैले केही हेर्न पर्दैन, अहिले टपक्क हेरिदिन्छ उनीहरूले, सबै पुरा उनीहरूले हेर्छन्।
हजुर हजुर,
अब म बाहिर चाहिँ अलिकति अब व्यस्त हुन्छु, अनि मलाई घरको चिन्ता चाहिँ छैन अहिले, जे होस् सजिलो छ।
सजिलो छ है।
हजुर।
के भन्नुहुन्छ उहाँले तपाईँको कामलाई लिएर कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ छोरा बुहारीहरूले
ए एकदम खुसी हुन्छन् नि, मेरो फिल्ममा आएपछि उनीहरू सब जान्छन् हेर्न, केटाकेटी, नाति नातिना, छोरा छोरी, बुहारी ज्वाइँ सब जान्छन् नि।
है?
अहिले यो त्यो हाम्रो भाइ हुनुहुन्थ्यो नि, उहाँले पनि देख्नुभयो, सब जान्छन्, सब फ्यामिली नै जान्छन्।
फ्यामिली नै कति रमाइलो त्यो हुन्छ नि, आमाको काम हेर्न भनेपछि फ्यामिलीमा छोराछोरीहरू पनि एकदमै उत्साहित हुनु भनेको त।
खुसी हुन्छन्, एकदम खुसी हुन्छन्।
खास तपाईँ कसरी जोडिनु भयो म्याम यो कलाकारिता क्षेत्रमा चाहिँ?
जोडिनुभन्दा पनि अब यो हाम्रो लेखेकै रहेछ भनौँ न है।
हजुर
जे होस् अब पहिला एकजना दाइले मलाई यसरी अफर गर्नुभयो, अफर गरेर उहाँको फिल्म गरेँ। उहाँको फिल्म गरेपछि फेरि अर्को एकजनाले भन्नुभयो, उहाँको फिल्म गरेँ। अनि त्यसो गर्दा गर्दै टाकाटुकामा गइयो, अनि सङ्गालो अब हाम्रो दिपक राजगिरी, हाम्रो जितु दमन, यी सबै सँगै हामी पहिला त्यो पहिलाको सङ्गालो दिनेश डिसीले गर्नुभएको त्यो सबै गरियो।
हजुर,
त्यति बेला खासै भन्दाखेरि त्यति पैसा सैसा थिएन, मैले त खासै पैसा नै लिइनँ त्यति बेला,
त्यो बेलामा फ्रीमै पनि गर्नुभयो कति काम
त्यो त जम्मै फ्रीमा गरेँ। अब उनीहरूले दिँदैन दिँदैनन्, मलाई माग्न नि लाज लाग्यो, त्यस्तो भयो है।
त्यो टाइममा?
अनि त्यहाँबाट अनि अब पछि पछि गएर फिल्महरू गर्न थाल्यो, सिरियलहरू गर्न थाल्यो। अनि हाम्रो त्यो गर्दा गर्दा पछि फेरि यो देवी चेतना भन्नेमा लय सौरला सर अनि हाम्रो सुभाष सर, शिवहरि पौडेलजी, उहाँहरू आएर मलाई घरमा यहीँ आउनुभएको थियो लिन।
हजुर
अनि उहाँ सिरियलहरूमा पनि गरियो, वीरगन्जतिर गइयो, देवी सिरियल गरियो, चेतना गरियो। चेतनामा पनि खुब राम्रो भयो अरे युनिसेफको मान्छेहरू अरे मेरो सिनमा भनेर घरमै पैसा पुऱ्याउन आउनुभएको थियो लैसाउनलाई है। अनि काम एकदम युनिसेफकै मान्छेहरू रोयो अरे क्या त्यो मेरो सिन हेरेर।
काम देखेर खुसी भएर उहाँ चाहिँ आमा
अनि घरमै पैसा पुऱ्याउन आउनुभएको थियो। अनि त्यहाँबाट फेरि हाम्रो रविन्द्र खड्काजी अब अहिले अध्यक्ष हुनुभएको छ, उहाँले र मैले झिलिके कान्छा भन्ने हेरेको छ कि छैन, छैन होला हजुरहरूले हेरे।
अहिले अध्यक्ष हुनुभयो।
त्यो झिलिके कान्छा भन्ने असाध्यै मन पराएको मान्छेहरूले त्यति बेला नै त्यो हाम्रो रविन्द्र खड्काले मलाई काली बुढी नै भनेर बोलाउने क्या, माया गरेर।
नेचुरलमा पनि मतलब नर्मल पनि काली नै भएको भएर त्यो मायाले नाम राख्नु।
मायाले। अब त्यो बच्चा सानो बच्चादेखि नै मैले घाँस बोकेर पानी बोकेर डोका माथि हालेर बोकेर ल्याउने, अनि ए काली बुढी मलाई भोक लाग्यो भने भन्ने जे होस् अब त्यति बेलादेखि एकदम मान्छेहरूले त्यति बेला खुब मन पराएको थिए त्यो सिरियल पनि। त्यो हाम्रो रविन्द्र खड्का छोरो म आमा बनेको झिलिके कान्छा भनेपछि मान्छेले धेरैले मन पराएको थिए। तर त्यो सिरियल 8 भाग गएपछि हरायो। त्यो बनाउने मान्छेले बनाउन सकेन कि के भयो भने जानुहोस् है, त्यो हरायो। त्यो हराएपछि फेरि सामसुम भयो, अब नाम त्यसै बेपत्ता भयो। अब फिल्महरू धेरै गर्यो, थुप्रै गर्यो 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 गर्यो। अब आखिरीमा अहिले
छक्का पन्जाले चाहिँ
छक्का पन्जा वानबाट चाहिँ दर्शकहरूको नजरमा आइयो, दर्शकहरूको माया पाइयो।
चिनिनु भयो भनौँ न होइन?
अब यही नै हो।
त्यो छक्का पन्जामा त होइन हजुरलाई त पुरै विदेशबाट मतलब त्यो चाहिँ हजुरले चाहिँ त्यो मान्नुहुन्छ विदेशबाट छोराले पैसा पठायो भन्ने मान्नुहुन्छ, तर एक्चुअलमा चाहिँ अर्कै हुन्छ होइन?
अर्कै हुन्छ।
त्यो हुन्छ नि सुन लगाएर एकदमै सखिन देखाउने त्यो हुन्छ नि, रियलमा चाहिँ हजुरलाई सुनतिर कतिको इन्ट्रेस्ट छ, कतिको मनपर्छ गहनाहरू
सुनतिर अब खासै भन्न पर्दाखेरि अब पहिला पहिला त यसो सुनहरू भोजहरूमा जाँदाखेरि यसरी मान्छेको देखासेखी लगाउन पर्छ भन्ने कुरा यस्तो हुन्थ्यो।
देखाउनलाई पनि
अब अहिले त मलाई खास गरेर लाउनु मन लाग्दैन, ठ्याक्कै लाउनु मन लाग्दैन।
किन?
अब जता हेर्दा पनि त्यत्तिकै प्रोग्रामतिर जाँदा पनि बरु नक्कली नै यसो उसो लाएर हिँड्यो है, लाउनै मन लाग्दैन अहिले चाहिँ।
हजुर। ओके, मैले खासमा पहिला हजुरलाई पिरतीको लागि भनेर पनि अप्रोच गरेको थिएँ, हजुरलाई याद छ कि छैन? हजुर हजुरको हस्बेन्डसँग कुरा गर्छु भन्दै, जब चाहिँ मलाई जानकारी नै थिएन कि हजुरको हस्बेन्ड चाहिँ हुनुहुन्न भन्ने कुरा याद भयो हजुरलाई?
ए ए ए ए हो भनेको थियो, ल सरी मैले नै बिर्सिछु।
मैले भनेको थिएँ होइन?
हो,
त्यो पनि भनेको थिएँ नि, तर पछि थाहा भयो कि हजुरको हस्बेन्ड हुनुहुन्न, धेरै वर्ष भइसक्यो, कति 18-19 वर्ष भइसक्यो।
18 वर्ष भयो, 18 वर्ष भयो अहिले उहाँ बित्नुभएको है। अब उहाँ मभन्दा यस्तै 30-35 वर्ष जेठो हुनुहुन्थ्यो, अलिकति पिउने ओर्ने बानी थियो।
हजुर
अनि बिरामी हुनुभयो, बिरामी भएर अब वीर हस्पिटल कति राखियो, घरमै पनि उपचार कति गराइयो, अरू अरू हस्पिटल पनि लगियो। अब आखिरी टाइम आइपुग्यो है।
हजुर। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ डेथ हुँदाखेरि?
यस्तै 72-73 हुनुहुन्थ्यो होला।
ए जस मतलब नर्मल भन्ने भने त्यो उमेर पनि
72 होइन, 72 होइन, 62 कति यस्तै त्यस्तै हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो त्यति याद भएन।
जस
जस मभन्दा धेरै जेठो हुनुहुन्थ्यो कि
30-35 भनेको त धेरै वर्ष नि। के थियो तपाईँहरूको माघी बिहे भएको थियो हो?
तेरो माघी बिहा
कस्तो हुन्छ त्यो एउटा अनुभव मलाई अलिकति सुन्न मन लाग्यो कि हुन्छ नि, आफूभन्दा त्यति धेरै जेठोसँगको लाइफ चाहिँ कस्तो हुन्छ हजुरलाई के याद छ?
ल। होइन, पहिला कस्तो थियो भने हाम्रो जमानामा छोरीले यो हुन्न यो हुन्छ भन्ने थिएन क्या, पाइँदैन थियो।
डिसिजन लिन पाइँदैन थियो।
अब आफ्नो मेरो बुवाहरूले जस्तोलाई दियो त्यस्तोलाई स्वीकार्न पर्ने यो जमानै त्यस्तो थियो। त्यति बेला हामीलाई पढ्नलाई अब मेरो दाइ र म पढ्न जाँदाखेरि यही स्कुल थियो, स्कुल होइन एउटा पार्टी जस्तो थियो, त्यसमा त्यो खरी पार्टी भन्छ नि एउटा, त्यो खरी लेखेर त्यस्तो लिएर जानुपर्ने।
हजुर, खरीले लेखेर पढाउनु होइन?
एक दिन दाइ सँगसँगै म गएको थिएँ, त्यो मास्टरले ल के भनेको थियो त्यो पनि बिर्सिसकेँ मैले। हात थाहा भने हात थापेको स्वाट्ट त्यो लट्ठीले कुट्यो, त्यहाँबाट रुँदै आएर अब म पढ्दिनँ बुवा म पढ्दिनँ भने, ए के पढ्नुपर्छ, ल पढ्दैन, एउटा छोरा एउटा छोरी पढ्न पर्दैन, पढेर के हुन्छ र, फुपू पढेर मास्टरले लग्यो भनेर बुवाले के। अब आफू दङ्ग परियो नि के, माया गरे भनेर
पढ्नु परेन भनेर
दङ्ग परियो। अब आखिरीमा अहिले आएर चाहिँ नि आफूलाई थाहा भएर पढाइको महत्त्व है।
पढाइको महत्त्व।
अब त्यस्तो हुन्छ। अनि
अहिले त उमेरले छेक्दैन नि पढ्नलाई, कतिजनाले पढिरहनु भएको छ, तपाईँलाई केही आँट आएको छैन पढौँ जस्तो लागेको छ?
तर पढेँ मैले पढेँ नि 10 क्लासमा पढेँ नि मैले, पढोस कक्षामा पढेँ।
कति टाइम पछि? ए ए ए ए
यो मैले त्यही भएर नि 10 वर्ष जति मैले यो फिल्म लाइनमा ध्यान दिइनँ नि बिचमा।
ए बिचमा हजुर।
अब मलाई एकदम अप्ठ्यारो पनि पऱ्यो नि त, अप्ठ्यारो पऱ्यो। अब डायलगहरू पनि गर्नुपर्ने, ठाउँ ठाउँमा पुग्नु पर्ने, अलिकति बोल्न नि अप्ठ्यारै हुने, गाह्रो हुने। पढेँ नि,
त्यो हुन्छ नि आवश्यकतालाई बुझेर तपाईँले
आवश्यकतालाई बुझेर पढेँ।
10 क्लासमा पढ्नुभयो त्यसो भए?
हजुर पढेँ। अनि अब
10 क्लास एसएलसी पास गर्नुभयो कि भएन त्यसो भए?
भएन, अब त्यो जानुपर्ने, अब त्यो लगनखेलसम्म जानुपर्ने।
यस
अब एउटा सधैँभरि छोराहरूलाई पुऱ्याइदिए भन्दा पनि छोराहरूको पनि त काम हुन्छ, एक दिन होइन दुई दिन होइन, होइन।
हजुर हो।
अनि आफूलाई के अरे यो मोटरसाइकलहरू चलाउन नआउने, समस्या समस्या नै होस् भनेर अब आफूलाई चाहिने पुगिहाल्यो। अब मर्ने बेला पनि भइसक्यो, के नै गर्नु, एसएलसी दिएर के नै गर्नु छ र भन्ने सोच आयो कि, अनि त्यो छोडिदिएको।
ओहो, के थियो यो अलिकति कलाकारितालाई जोडेँ मैले, जस्तो हजुरले हस्बेन्ड हुँदाखेरि नै सुरु गर्नुभएको थियो आफ्नो कलाकारिता?
हजुर
कतिको सपोर्ट थियो उहाँको चाहिँ तपाईँलाई,
उहाँको त ठिकै ठिकै थियो, त्यति अब त्यति त खासै मन पराउनु थिएन उहाँले त जानु पर्दैन यहाँ त्यहाँ भन्नुहुन्थ्यो।
कतिको मन पराउनुहुन्थ्यो
तर म चाहिँ नमानी नमानी नै हिँड्थेँ।
आफ्नो तपाईँलाई? किनभने एकचोटि काम गरिसकेपछि त्यो रहर भइसकेको थियो।
रहर भइसक्यो मलाई, अब रहर भयो। रहर भएपछि फेरि यो कलाकारी क्षेत्र भनेको कस्तो भने नफसुन्जेलसम्म केही जस्तो नलाग्ने, त्यसमा पसिसकेपछि एउटा नसा हुँदो रहेछ कि, नसा
सबैजनाले यही अनुभव सेयर गर्नुहुन्छ, यो भनेको एउटा नसा हो भन्नुहुन्छ कि
नसा नसा हो। अब अहिले अब बुढेसकाल लागिसक्यो, अब सक्दिनँ, टाढा टाढा जान्न म त, अब आए पनि भन्ने लाग्छ मना। अनि त्यो फोन आउँछ, फोन आएर ल फलाना ठाउँ जाने भनेपछि अब जाउँ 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 लागिहाल्छ, ल लागिहाल्छ।
काम गर्न मन लागिहाल्छ। कहिले हुन्छ नि अब त उमेर भयो, थकाइ लाग्यो, यो चाहिँ नगरौँ कि क्या हो भन्ने भएको छ कि छैन तपाईँलाई?
भइरहेको छ र पनि त्यो मनले मान्दैन भने। तर अस्ति एउटा रारा जाने चाहिँ छोडेँ, किनभने त्यहाँ अक्सिजनहरू पुग्दैन अरे भन्ने डर लाग्यो, त्यहाँ छोडेँ।
ए
अब एउटा उता के अरे यो हाम्रो के भन्छ त्यो ठाउँ, के दोरपाटन भन्ने के ठाउँ रे, दोरपाटन हो, त्यहाँ पनि त्यो अक्सिजन पुग्दैन अरे भनेर त्यहाँ छोडेँ, एउटा दुइटा छोडेँ ठाउँ अनुसारले।
दोरपाटन धोर त्यो ठाउँ त्यस्तै भएर छोड्नु भयो।
अनि अस्ति रामेछाप अस्ति गएको, रामेछाप बाबा बाबा यो कलाकारी क्षेत्रमा पनि साह्रै दुःख छ नि हौ। मान्छेले देख्दाखेरि अब अहिले यो दर्शकहरूको माया पाउँदा यति खुसी लाग्छ, मरेर पनि गरौँ जस्तो लाग्छ। जाँदा यस्तो गाह्रो, त्यो रामेछाप जाँदा आफ्नो प्राणै त्यागेर जानुपर्छ, यस्तो गाह्रो।
गाह्रो।
एउटा कुन चाहिँ नि गयो ठ्याक्कै त्यहाँ मोटरसाइकलबाट ऊ भएर नलीखुट्टा तिन ठाउँमा भाँचिएको।
ओ my God.
यो के भन्ने ठाउँमा भने अब सिन्धुली खुरकोट पुग्नेभन्दा यता होटेलहरू रहेछ, के भन्ने ठाउँ भन्थ्यो, नाम बिर्सेँ मैले। केटा भुतुक्कै भएको, केटीको चाहिँ त्यो हिरोइन नै हो। अब केमा गयो, के को उसमा गएको थाहा छैन।
सुटिङकै लागि जानुभएको?
हाम्रो टिम भिन्नै, उसको टिम भिन्नै। ठ्याक्कै तिन ठाउँमा नलीखुट्टा भाँचिएर हेलिकप्टर गएर लिएर आयो। त्यो चर्चामा पनि आएन। अब त्यो मलाई जहाँसम्म लाग्यो त्यो अब चल्या हिरोइन होइन होला सायद, अब त्यो नयाँहरू होला, हल्ला भइसक्थ्यो है।
हुनसक्छ, चलेको भए त अहिले हल्ला भइसक्यो।
अनि म नि कति फेसबुकमा हेर्छु देखिनँ मैले। त्यो देखेर मन यति खङ्ग्रङ्ग, यस्तो डर लागेको कि। अनि त्यहाँबाट खास गरेर त्यही ठाउँबाट हामी एउटा झोलुङ्गे पुल तरेर रामेछापपट्टि लाग्यौँ। अनि त्यो केटाले म त मोटरसाइकल यहीँबाट लान्छु भनेर त्यो झोलुङ्गे पुलबाट म चढ्दिनँ है, म चढेर म हिँडेर जान्छु बरु भनेर झोलुङ्गे पुल हिँडेर तरेँ डर लागेर। त्यो उसको छेउछेउ के यो के कोसी रे, सुनकोसी किनारै किनार, यामा डर लागेर मनै थुर्र त्यो हुडल लिएर आएको छ खोला, रिङ्गट लाएर त्यहाँ हुत्यो होला जस्तो। लौनु बाबु कस्तो बाटो लौनु, म त सक्दिनँ सक्दिनँ भने, आया आमा केही हुँदैन ल हिँड्नुहोस् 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 भन्छ, एकजना सँगै छ। अनि त्यहाँबाट बल्ल घुमी घुमी गएर माथि गएर अनि मोटरसाइकल चढियो। बाटो यस्तो डेन्जर रहेछ, खत्तम रहेछ। बल्ल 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 माथि पुग्यो, पानी पनि छैन त्यो ठाउँमा, टोयलेट पनि छैन। अनि मलाई त एउटा रुम चाहिन्छ है बाबु, मलाई सेपरेट, ए आमालाई एउटा सेपरेट रुम है भनेको छ। त्यहाँ त सबै उयोको ठाउँ रहेछन्।
Oh my God.
जिन्दगीमा नभोगे चिज भोग्न पर्ने है।
कुरा। र यो कलाकारिता भनेको धेरै कुराको कम्प्रोमाइज हो पनि भनिन्छ एउटा कुरा,
ओहो हो हो, एकदम भने नि अब आफ्नो ज्यानै माया मारेर हिँड्न पर्ने, यस्तो गाह्रो यस्तो गाह्रो। तर यो दर्शकको माया पाउँदा चाहिँ असाध्यै त्यति बेला चाहिँ त्यो सब बिर्सिन्छ, एकदम आनन्द आउँछ।
त्यो गाह्रो साह्रो सब बिर्सिन्छ। ओके, हामीले जस्तो मैले के बुझेँ भने अघि हामी कुराकानीमा थियौँ, त्यसको अलिकति फिनिस पनि गरिदिन्छु म। जस हजुरले हस्बेन्डको डेथ पछाडि चाहिँ छोराछोरीको हुर्काउनको लागि एउटा दुःख आफ्नो ठाउँमा भयो र त्यो दुःख सँगसँगै तपाईँले कलाकारितालाई पनि कन्टिन्युटी निरन्तर रूपमा अगाडि बढाउनु भएछ।
एकदम अब त्यो छोराछोरीलाई पनि हेर्नु परेको छ, आफ्नो कलाकारिता पनि छोड्नु भएन, गरिसके माया लागिसकेको छ।
माया लागिसकेको छ यता।
ट्याम ट्याममा उता जाने, त्यति बेला अब खासै भनौँ भने खासै त्यति पैसा पनि अब अहिले जस्तो मान्छेहरूले मान्छन्, त्यति बेला त नयाँ नयाँ त्यति मान्थेनन्। आफ्नै पैसा खर्च गरेर दौड
आफ्नै पैसा गरेर नि जानुभएको छ।
गएको छु, आफ्नै पैसा खर्च गरेर जाऊ, आफ्नै पैसा खर्च गरेर आऊ, खाजा खाऊ आफ्नै पैसा, सबै आफ्नै। त्यस्तो गरेर पनि अब धेरै गरियो, धेरै दुःख गरियो, धेरै दुःख गरियो। अब
त्यो छोराछोरी हुर्काउन कतिको गाह्रो भयो त्यो पिरियडलाई अलिकति सम्झौँ न, किनभने एक्लै हुनुहुन्थ्यो तपाईँ त होइन, हस्बेन्डको साथ तपाईँले गुमाइसक्नु भएको थियो।
छोराछोरी हुर्काउन त यति गाह्रो भयो, यति गाह्रो भयो, अब के कुरा गर्नु र। मैले आफूले खुट्टामा लगाएको पाउजुप, त्यो एउटा बम पसल थियो यही हाम्रो चक्रपथभन्दा अलि उता, त्यहाँ लगेर भाइ मलाई यो राखेर मलाई 200 रुपियाँ देऊ न, मेरो त्यो छोराको फिस तिर्न पाएर आज जाँच दिन पाएन, म 2-3 दिनमा लैजान्छु भनेर त्यो दिएर पैसा दिएर छोरालाई धितो राखेर पैसा छोरालाई हातमा हालिदिएर अब जाँच आज दिनै छ, त्यो के लिन पाउँदैन, के अरे लिन पाउँदैन, त्यसलाई दिएर त्यो त्यहाँ राखेर 3-4 दिनपछि त्यो झिकेर लिएको पनि छु।
हजुर, धितो राख्नुभयो तपाईँले। एडमिट कार्ड
अब त्यस्तो त्यस्तो गरेर कस्तो गरेर हुर्काइयो, अब त्यो त कुरै नगरौँ। अब जे होस् छोरीलाई छोरालाई डिग्रीसम्म पढाएँ, सबैजनालाई पढाएँ,
सबैजनालाई अहिले एकदमै आत्मनिर्भर बनाइसक्नु भएको रहेछ होइन, सबैजना मजाले सेटल हुनुभएको रहेछ।
एकदम राम्रोसित पढाइयो। अब बुवाले पनि पढाएको छ राम्रोसित, उसले पनि 12सम्म पढ्यो। बिहा गर्दा त ऊ कति 10 9 पढ्यो, 10मा ऊ भएको थियो क्यारे, यहाँ आएर पढ्यो, 12सम्म पढ्यो। अब सबैजना अहिले जे होस् राम्रो राम्रो छ।
राम्रै सेटल भइरह्यो। र मलाई अलिकति हजुरको यो हुन्छ नि गेटअपको कुरा जोड्न मन लाग्यो कि तपाईँले हरेक रेड कुरा लगाइरहनु भएको छ, चुरा पनि मजाले लाउनु भएको छ होइन, टिका लिपस्टिक सबै लाउनु भएको छ। यसले सुरुमा तपाईँले कहिलेदेखि थाल्नुभयो रातो लगाउनलाई?
मैले यो खास गरेर भनौँ भने हुन त अब पहिला एक वर्ष जति मैले केही पनि लाइनँ है, एक वर्ष जति केही पनि लाइनँ।
हजुर हजुर
अनि एउटा औकात कि के भन्ने फिल्म सतङ्गलमा भएको थियो,
हजुर।
प्रमोद भण्डारीले गर्नुभएको थियो। अनि उहाँ जाँदाखेरि त्यहाँ आमाको रोल थियो, सिन्दुर सिन्दुर हाल्यो, पोते सोते लगायो, मना खिन्न लागेको थियो। ठ्याक्कै त्यो दिन म त्यहाँबाट निस्केँ। अनि त्यो प्रोड्युसरले के भन्नुभयो भने ल दिदीलाई चाहिँ नि घरमा पुऱ्याइदिनु त मोटरसाइकल हालेर भने। अनि त्यसको भाइ चाहिँले मलाई मोटरसाइकल हालेर लिएर आयो। नैकापमा आइपुगेको थियो, नैकापमा आउने बित्तिकै ड्वाङ्गै यहाँ लाग्यो, केले लाग्यो थाहा छैन मलाई, पानी सानी केही आएको छैन है।
हजुर।
त्यहाँबाट त हुल्लै रगत आयो क्या। ठ्याक्क मैले यस्तो गरेँ त, पहिला त आँखै नदेख्ने गरी त्यस्तो दुख्यो भयो है।
रनन्न भयो त दिमागमा असर पर्यो नि त,
अनि यसो गर्छु त रगत आयो, लौ न ए बाबु ए बाबु मलाई त यहाँ एकदम रगत आयो, के भयो के भयो भनेपछि अनि सानो सानो त्यो असिना फ्याटफुट फ्याटफुट पर्न थाल्यो। त्यो भगवान्ले पनि नसकेको होला जस्तो लाग्यो मलाई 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 अब त्यो के हो भगवान् जान्नुहोस् है।
सङ्केत दिएको हो कि? हजुर,
त्यसरी त्यो सिउँदामा मैले सिन्दुर हालेको आज यस्तो भयो, मलाई मना त्यस्तो लाग्यो। अब भगवान्ले ल त हाल भनेर अब उ गरे हो कि है भनेर अब त्यहाँदेखिको मैले अब फिल्ममा त त्यसै पनि हाल्नुपर्छ हाम्रो, अब कतिजनाको बुढी बन्नुपर्छ, कतिजनाको बन्नुपर्छ, आमा बन्नुपर्छ, हजुरआमा बन्नुपर्छ है।
सङ्केत गरे हो कि?
अनि मेकअप गरेपछि सिन्दुर हाल्दा पोते लाउँदा केही हुँदैन भन्छन्। सिन्दुर र पोते चाहिँ मेकअप गरेपछि लाउँछु।
अलिकति अहिले पनि हाल्नुहुन्छ है सिन्दुर त्यो मुभीको लागि चाहिँ?
अनि हाल्न परिहाल्यो नि, परिहाल्छ नि, हाल्नै पर्छ।
त्यो बेला के फिल हुन्छ म्याम, अलिकति हुन्छ नि झस्किनुहुन्छ कि नर्मल लाग्छ?
अहिले चाहिँ होइन, मलाई त्यति बेला चाहिँ लागेको थियो जुन त्यो असिनाले मलाई उ भएको थियो। अनि पछि त फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा असिना आउनु थाल्यो, अनि पानी ठुलो आयो यहाँ के अरे कलङ्की चोकमा आएर मेडिकलमा सफा गरेर आएँ। अनि त्यो बेलादेखि मलाई अब नभए भगवान्ले ल अब तँलाई खुल्यो भने हो, न किन हालिस् भनेर हाने हो, अब भगवान् जानोस्, त्यो थाहा भएन मलाई, भगवान् उनी भगवान् जानुन् है। अब आफ्नो कामै यस्तै, अब जे होस् मेकअप गरिसकेपछि पोते सिन्दुर चाहिँ लाउनुहुन्छ भनेर लाइन्छ। यो अरू त खासै हामीलाई यो सबै त बुढोले दिए पनि त होइन नि, हामीले चुरा पहिल्यैदेखि लाएको, टिका पहिल्यैदेखि लाएको, पोतेर एउटा सिन्दुर चाहिँ
ओ पहिलादेखि नै लाइन्छ सिन्दुर बाहेक पोते पनि लाइन्छ, तर पोते पनि लाइन्छ नि रहरै रहरमा होइन पहिला पनि।
रहरै रहरमा कुनै मालामा हाले हुन्छ होइन। अब एउटा भन्ने हो भने लगनको पोते र सिन्दुर चाहिँ लोग्नेको दिया भन्छन् नि, त्यति चाहिँ अब त्यो मेकअप गरेपछि त्यो पनि चल्छ भन्ने कुरा छैन, लाइन्छ। अब के गर्ने काम
जस्तो तपाईँले रातो लाउनुहुन्छ, चुरा लाउनुहुन्छ नि, त्यसो भए किनभने हामी त सोसाइटीले बिगार्ने हो कि जे पनि होइन, समाज अरू व्यक्तिले असर गर्ने हो नि त, भन्ने हो नि त।
सोसाइटीले।
हजुरलाई चाहिँ कसैले केही सुनायो, ओहो श्रीमान बितेपछि पनि रातो लाउँदै हिँड्यो यताउति भनेर कुरा काटेको कहिले सुन्नुभयो कि भएन?
मेरो अगाडि त कसैले केही भन्न सकेको छैन, पछाडि त भन्छन् होला नि है। तर मलाई त मान्छेले बिहा गरेको छैन पनि भन्न ठान्दैनन्, कोही बुढो नभएको पनि भन्न ठान्दैनन् के,
त्यो चाहिँ मै झुक्या थिएँ, मै झुक्या थिएँ नि त।
बुढो नभएको पनि हो र तपाईँको छैन भन्छन् के साथीहरू पनि। अब कति दिनसम्म साथी भयो भने मेरो बुढा छैन नि भने, हो र तपाईँको बुढा छैन आफै भन्छन् क्या, तिनीहरू अछक्क पर्छन्। अब पहिला पहिला चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, अब त खासै केही बानी धेरै वर्ष, अब आफै खुस्किने बेला भइसक्यो।
अब त बानी पनि भइसक्यो, धेरै वर्ष पनि भइसकेछ नि त अब त होइन।
अब के
आज त कहाँ खुस्किनु, अझै कति मुभीमा काम गर्न बाँकी छ हजुरले?
होइन, अब सक्दो त गर्ने हो।
अब के छ अपकमिङ? तपाईँ छमाया छपकेमा पनि हुन्छ र यो छमाया छपकेमा त एकदमै ठुलो उ छ नि त फेरि होइन, मुभीको रोल छुट्छ भनेर तपाईँले झुट पनि बोल्नु भयो अरे भन्ने पनि आइरहेको छ।
ओहो, त्यो त सत्य हो कुरा हो क्या। त्यो रोल छुट्छ भनेर मैले फेसबुकमा पनि हालिनँ। सायद कति साथी भेट्न आए क्या, मलाई भेट्न आए, तपाईँहरू म फोटो खिचौँ है, तपाईँको फोटो खिचौँ म फेसबुकमा, अँ नाल नाल नाल, यो चाहिँ नाल है, यो नाल है, यो नाल मेरो यो एउटा एकदम गोप्य कुरा छ, यो चाहिँ हाल्नै मिल्दैन भने हस् हस् म हाल्दिनँ, म फोटो पनि खिच्दिनँ बरु तँसँग भन्ने क्या, साथीसँग म फोटो पनि नखिच्ने बरु।
यो सार्वजनिक भयो भने चाहिँ
अनि त्यस्तो गरेर हालिनँ मैले, फेसबुकमा हालिनँ। अनि पछि एकैचोटि अब त्यो अरू फिल्म त मैले कतिवटा छोडेँ, घामट चाहिँ मैले घामट सेरी चाहिँ गरेँ,
हजुर।
त्यस्तै अवस्था भए नि हुन्छ आउनु भन्नुभयो, गरेँ गएर है। अरू चाहिँ कति म्युजिक भिडियोहरू सिरियलहरू त्यस्तै अवस्था देखाउने भनेर पनि म गइनँ, आफ्नो जिउले नसक्ने गाह्रो भयो, अलिक धेरै नै गाह्रो, धेरै नै गाह्रो भयो, अनि गइनँ अरूमा चाहिँ।
रेस्ट पनि चाहिन्छ त्यो बेलामा।
अनि यो छक्का पन्जाले चाहिँ अब थाहा पायो भने म छुट्छु कि भन्ने लाग्यो क्या मलाई नै। अब आफ्नो टिम अब
हजुर, फेरि यसैले तपाईँले छुट्टै आइडेन्टिटी पनि दिइसक्यो
यही होइन, यो त यही टिम त, यो टिम त अब एकदम यो आफ्नै सन्तानै भइसक्यो क्या, आफ्नै टिममा आफ्नै सन्तानै भइसक्यो।
यो टिमले भनौँ न। हो,
अनि अब यहाँ छुट्यो भने त म त खत्तम हुन्छु भनेर त्यो ठ्याक्कै 2 महिनासम्म, 1 महिना 2 महिनासम्म त्यो गोप्य राखेर एकैचोटि सुटिङमा गएको है। पहिल्यै 1-2 हप्ता अगाडि मैले त्यो प्लास्टर काटेर त्यहाँ जानलाई डक्टरसित आफैले सल्लाहले टाइम नहुँदै
टाइम नहुँदै आँट त मान्नै पर्छ है यो त।
2 हप्ता पछाडि आउनुहोस् तपाईँको प्लास्टर काट्न भनेको थियो डाक्टर साहब, मेरो त 6 महिना 6 पाकेको सुटिङ छ, यति गतिदेखि हुन्छ भनेर मैले 1 महिना अगाडि भनेको थियो क्या मलाई। त्यो हस हस भनेको छु, आफ्नो हात भाँचिरहेको छ भनेको छैन मैले। अनि यति बेला मेरो सुटिङ आउँदैछ, अब यो प्लास्टर चाहिँ अलिकति काट्न पाएँ बरु यो इसिल चाहिँ पछि झिकाउँला भने, हस् हजुरलाई अब त्यस्तै अप्ठ्यारो पर्छ भने हुन्छ भन्नुभयो उहाँहरूले नि।
हजुर,
अब छक्का पन्जा त सबैले मन पराएको, सबैले माया गर्ने, अनि नचिन्ने कोही पनि छैन, ए त्यही डाक्टरै पनि फोटो खिच्न आउने।
ओ एकदमै। त्यसपछि नचिन्ने त कोही पनि छैन फेरि।
अनि त्यो हाम्रो जुन के अरे एक्सरे गर्ने ठाउँमा अरूलाई भित्र पस्न दिएको छैन, मलाई तानेर त्यहाँ पनि एक्सरे, त्यहाँ पनि फोटो खिच्नै आउने है। अनि मैले त्यहाँ त्यसो भनेपछि ल हुन्छ भनेर उ गरिदिनु भयो। स्टिल चाहिँ निकालेको थिएन, ब्यान्डेज बनाएर बाँधेर गएको थिएँ। अनि पछि दिपकजीले थाहा पाउनुभयो, ल हेर यस्तो मान्छे यस्तो हात भाँचिएपछि मेरो हात भाँचिएको छ भन्नु पर्दैन, खबर गर्नु पर्दैन भन्नु। अनि कसरी खबर गर्ने त? यो छक्का पन्जा त मैले यो छपक्कै माया त छोड्नै भएन नि, यो आफ्नो टिमलाई मैले कसरी छोड्ने भनेको। ल देख्नुभयो त, ल देख्यौ त तिमीहरूले भनेर मरिमरि हात है।
कति लगाव रहेछ त्यो टिमसँग भन्ने कुरा पनि देखियो नि त होइन?
त्यही त माया हो क्या, सबै कुरो माया हो।
हो, समय छ पक्कै जता पनि
अब छ माया छ
टिमसँग पनि होइन?
टिमसँग पनि, टिमसँग त अब झन् एउटै मुटु नै जस्तो भयो क्या यो।
हो एकदमै।
अनि अस्ति अब फेरि त्यहाँबाट अनि एउटा त्यो जिसिम टू भन्ने गरेको थिएँ, अनि त्यहाँ उ गर्दै थिएँ, हाम्रो सुटिङ हुँदै थियो। अनि जिसिम टूबाट फोन आयो, आमा हजुर जसरी भए नि आउन पर्यो, मेरो एउटा यो कार्यक्रम राखेको छु उसको जिसिम टूको, हजुर जसरी भए नि आउनु पर्यो, सम्मान कार्यक्रम राखेको छु मैले हजुरलाई भन्यो। अनि दिपाश्री दिपकलाई भने, अनि अब कहाँ जाने होला, जहाँ पनि दौडिनु परेको छ यो बुढीलाई पैसा भनेपछि भने। पैसा होइन, त्यहाँ त आउँछ त तपाईँहरूकै नाम आउँछ, मेरो हो र? छक्का पन्जाबाट छक्का पन्जा काली बुढी भन्छन्, नाम त पहिला त तपाईँहरूकै आउँछ नि भने। ल जानुहोस्
एकदमै हो।
हुन नि, हो नि, जहाँ पनि अब छक्का पन्जा काली बुढी भन्छ। अनि गएँ, प्लेन टिकट उसैले हालेर वहाँबाट आउने जानेको गरेको थियो। अनि गएर त्यहाँ सम्मान लिएर फेरि तुरुन्त त्यही दिन फर्केँ नि, उही दिन गएर उही दिन फर्केँ पोखराबाट।
हतार हतार
अनि फेरि अनि भोलिपल्टै गएँ। त्यो राम्रो छ हाम्रो छक्का पन्जाको टिम एकदम अब आफ्नै परिवार जस्तै लागिसक्यो क्या, भइसक्यो भइसक्यो भइसक्यो।
त्यो भइसक्यो काम गर्दा गर्दा
अब त त्यो छोड्नै मन लाग्दैन। अहिलेसम्म छोडा अब छवटा भयो हेर्नु न मैले,
उहाँहरूले पनि छुटाउनु भएको छैन नि त फेरि।
अब सबैको आमा फेरिएको छ क्या भन्नु त।
हो
अब छक्का पन्जामा सबै मान्छे फेरिएको छ, हिरोइनदेखि लिएर सबै फेरिएको छ है।
हो हो,
अब म फेरिएको छैन, अनि मलाई आफै पनि गर्व लाग्छ क्या, यो मेरो लागि यिनीहरू पनि भगवानै हो भने जस्तो लाग्छ।
लक्की छ यो टिम तपाईँको लागि। र यो सहकार्य, यो माया सधैँ यस्तै कायम रहोस् तपाईँको यो टिमसँग र अन्य टिमसँग पनि।
अन्य टिमसम्म यस्तै कायम रहोस्, सबैको मन जित्न सकियोस्। अब सम्पूर्ण हाम्रो 3 करोड दर्शकहरूको त माया पाएकै छु मैले, यो माया अझै बढोस् र यस्तै माया पाउँदा पाउँदै मर्न पाइयोस्, त्यति नै।
यो माया अझै बढोस्, तपाईँको इच्छा पुरा होस् है त, हाम्रो शुभकामना छ यो चाहिँ। र thank you so much ma'am, आज हामी घरसम्म आयौँ, कुराकानी गर्न पायौँ यो मौकाको लागि।
हस् हजुरलाई thank you.
र अब चाहिँ अन्तमा फर्सी नेटवर्क हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यहाँदेखि लिएर हाम्रो देश विदेश सम्पूर्ण जहाँ पनि बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ, मलाई माया गरिरहनु हुने उहाँहरूको एकदम उहाँहरूको र उहाँहरूको परिवारलाई स्वस्थ मस्त व्यस्त रहन् र मेरो एकदम हृदयदेखि नै मुरी मुरी ओमको नमन भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अनि हजुरहरूलाई पनि, अनि हाम्रो फर्सी नेटवर्क होइन त, फर्सी नेटवर्क र हाम्रो फर्सी नेटवर्क च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णलाई र फर्सी नेटवर्क च्यानललाई पनि अनि हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद छ।
हो,
ल एकदम खुसी लाग्यो हजुरहरू आइपुग्नु भयो। म पनि भर्खर त्यहाँ चोकसँग गएको थिएँ, भर्खर त्यहाँ गएर आएको थिएँ, हजुरहरू ठ्याक्कै आइपुग्नु भएछ, मलाई खुसी लाग्यो। ल
एकदमै खुसी लाग्यो हामीलाई पनि यो टाइमको लागि। Thank you so much फेरि पनि।
हस् हजुर, हस् हजुर, thank you हजुरहरूलाई नै। ल एकदम खुसी लाग्यो ल।
फर्सी नेटवर्क हेर्नकै लागि।